3 वर्षदेखि बिजुली बस ल्याउने योजना बनाएको साझा यातायातले अहिलेसम्म एउटा पनि बस भित्र्याउन सकेको छैन। महानगर, प्रदेश र स‌ंघीय सरकारसँग मिलेर साझाले ल्याउने भनिएका विद्युतीय बसको बोलपत्र आह्वान गर्ने तरखर हुँदै गर्दा यातायात मन्त्रालयले नै प्रक्रिया रोक्न निर्देशन दिएपछि त झन 2 महिनादेखि कामै ठप्प छ।
साझा यातायातले काठमाडौँ र ललितपुर महानगरका साथै प्रदेश सरकारको साझेदारीमा बिजुली बस सञ्चालन गर्न 45 करोड रुपैयाँको कोष खडा गरेको छ। अघिल्लो वर्ष सङ्घीय सरकारले 300वटा बिजुली बस सञ्चालन गर्ने योजना अघि सारेपछि असार अन्तिममा दुवै योजनालाई एकमुष्ट गरी साझालाई नै जिम्मा दिने सहमति पनि भएको थियो। तर बोलपत्र आह्वान गर्ने अन्तिम तयारीमा पुगेको साझा यातायातलाई एकाएक असोज 1 गते यातायात मन्त्रालयले सबै तयारी तत्कालका लागि रोक्न निर्देशन दिएपछि बिजुली बस ल्याउने योजना अल्पत्र परेको छ।
अनुसन्धान गर्ने, बजारमा कस्ता खालका बसेसहरू छन् र हाम्रो लागि उपयुक्त कस्ता खालको बस हुन सक्छन् भनेर। दोस्रो भनेको कुन रुटमा चल्न सक्छ भनेर रुटहरूको पनि एनालिसिस गऱ्यौँ र तेस्रो भनेको त्यो सबैलाई हेरेर एउटा चाहिँ खरिद प्रक्रियाको लागि आवश्यक बोलपत्र जुन हामी आह्वान गर्छौँ त्यसको लागि आवश्यक कागजातहरू, मेनली स्पेसिफिकेसन जुन भन्छौँ त्यो डिटेलहरू हामीले तयार गऱ्यौँ। त्यो गरेर हामीले चाहिँ असोज 2 गतेको लागि बोर्ड मिटिङ डाकेका थियौँ, त्यसको मस्यौदा तयार गऱ्यौँ भन्यौँ, त्यसको त्यो फाइनलाइज चाहिँ भएको छैन बोर्डसँग छलफल गर्नलाई। तर 1 गते चाहिँ हामीलाई चाहिँ पत्र आयो कि यसलाई चाहिँ यथास्थितिमा राख्नु भनेर।
मन्त्रालयले साझाले प्रक्रिया ढिलो गरेको, मापदण्ड नतोकेको र नियमित प्रतिवेदन समेत नबुझाएको भनेको छ। तर साझा यातायातले भने प्रक्रिया चलिरहेको बेला रोक्न निर्देशन दिएको भन्दै सरकारकै तदारुकतामा प्रश्न उठाएको छ।
मन्त्रालयकै प्रतिनिधि बसेको समितिले नै त्यसमा केही परिवर्तन गरे हो। त्यसैले हामीलाई लागेको थियो कि मन्त्रालयलाई समस्या नहोला, किनभने उहाँहरूकै दुईजना मेम्बर छ यातायात व्यवस्थापन विभागबाट, मन्त्रालयबाट। त्यसैले त्यसमा अगाडि हामी काम गरिरहेछौँ र अहिले पनि हामीले के भनिरहेछौँ, त्यसमा चित्त बुझेन भने छलफल गरौँ, प्रक्रिया रोक्ने होइन, छलफल गरेँ, कहाँनिर चित्त बुझेको छैन, यो चाहिँ एकदम फाइनल गरेर हामीले चाहिँ बोलपत्र आह्वानै गरिसकेका होइन, त्यो एउटा मस्यौदा तयार छ, त्यसमा चाहिँ छलफल गरेर आवश्यक परिमार्जन गर्न सकिन्छ।
बिजुली बस सञ्चालनका लागि अहिले बिजुलीको अभाव छैन। पर्यावरण मैत्री र सञ्चालन खर्च समेत निकै सस्तो हुने भएकाले निजी क्षेत्रले समेत बिजुली बस चलाउन थालिसकेका छन्। तर झन्झटिलो प्रक्रिया र त्यसमाथि सरकारी ढिलासुस्तीले सबै कोणबाट उपयोगी ठानिएको बिजुली बस सञ्चालनको तयारी झन्झन पर धकेलिनु विडम्बनापूर्ण छ। कान्तिपुर समाचारका लागि क्यामेरामा शैलेन्द्र चौधरीका साथ सुबिन्द्र श्रेष्ठ, काठमाडौँ।